भारतको उत्तराखण्ड राज्यको नोएडा स्थित सेरवुड स्कुलमा कक्षा 9 मा पढ्ने 14 वर्षीय नेपाली विद्यार्थी सान प्रजापतिको 2071 कार्तिक 28 गते नोएडा राज्यको राजधानी नजिकैको अस्पतालमा मृत्यु भएको थियो। उनको मृत्यु विद्यालयको लापरवाहीले भएको भन्दै न्यायका लागि सम्बन्धित निकायमा गुहार्दा समेत न्याय नपाएको भन्दै शनिबार काठमाडौँको माइती घर मण्डलामा मृतकका आफन्त र विद्यालयका पूर्व विद्यार्थीहरूको संगठनले विद्यालयका प्रधानाध्यापकलाई 10 दिनभित्र निलम्बन गर्न माग गर्दै प्रदर्शन गरेका छन्। पीडित पक्षले न्यायका लागि काठमाडौँ स्थित भारतीय दूतावासदेखि भारतको संसद र भारतीय प्रधानमन्त्रीसम्म उक्त विषय पुर्याएको जस्टिस फर सान अभियानका संयोजक उज्जवल थापाले बताए।
भारतको आगराको चर्चलाई कि एउटा अपराधीलाई यहाँहरूले आज पनि 800 जना बच्चाको अभिभावकको रूपमा कसरी राख्न सक्छ? यो कसरी न्यायोचित हुन सक्छ? हेर्नुहोस्, यो केवल एउटा नेपाली बालक सान प्रजापतिको मुद्दा होइन। लाखौं नेपालीहरू भारतमा अध्ययनरत छन् र यो सन्देश हो भारत सरकारलाई र भारतका सम्पूर्ण विद्यालयहरूलाई कि यदि हाम्रो बालबालिकाहरूमाथि अत्याचार हुन्छ भने नेपाली चुप लागेर बस्दैन। सर्वप्रथम यो मञ्चबाट हामी 10 दिनको समय दिन्छौँ आगरा बिशपलाई कि सेरवुड कलेजका प्रधान अध्यापक अमनदीप सन्धुलाई उसको पदबाट बर्खास्त गरियोस्, होइन भने आएर हामी यहाँहरूको चर्च आगरा घेर्छौँ। पहिला पनि घेरेका हौँ, फेरि पनि त्यहाँ आउँछौँ।
पीडित पक्षले उक्त घटनामा सेरवुड कलेजका प्रिन्सिपल अमनदीप सन्धु सहितलाई कारवाहीको माग गर्दै नोएडा प्रहरी समक्ष उजुरी दर्ता गराइसकेको छ। स्कुलले गम्भीर बिरामी परेका प्रजापतिबारे समयमै अभिभावकलाई जानकारी नदिँदा मृत्यु भएको तथ्य खुलेपछि विद्यालय परिवारलाई मुद्दा दायर गरिएको हो।
यो 3 वर्ष अघिदेखि भारतको कथित प्रसिद्ध र प्रतिष्ठित शेरवुड कलेजको प्रिन्सिपल विरुद्ध भइरहेको मुद्दामा आज तपाईहरूको साथ र सहानुभूति पाएकोमा थप शक्तिको अनुभूति गरिरहेकी छु।
सेरवुड कलेज नोएडाको प्रख्यात शिक्षण संस्था हो, जहाँ नेपालका उच्च वर्गका छोराछोरी पढ्ने गर्छन्। सन्तानको भविष्यको लागि भन्दै महिनाको लाखौं रुपैयाँ खर्च गर्दै आएका छन् अभिभावक। तर त्यही विद्यालयको सानो लापरवाहीले विद्यार्थीको ज्यान गएको छ। यसबारे नेपाल सरकार गम्भीर हुनु जरुरी छ। नागरिकका अभिभावकका रूपमा रहेको सरकारले यस विषयमा सत्य तथ्य बुझ्न कूटनीतिक पहल गर्दै पीडितलाई न्याय दिलाउनु पर्दछ। क्यामेरा पर्सन अधिराज राणाको साथमा एबीसी रिपोर्टर अनिस्मा बस्नेत, काठमाडौँ।